के भन्नु भने मैले हानेको भए तपाईँ बाँच्नुहुन्थ्यो भन्नुभयो क्या, तिमी बाँच्थ्यौ दिदी, मलाई यस्तै भन्नुभयो, मैले हानेको भए तिमी बाँच्थ्यौ भन्नुभयो, उहाँले हान्नुभएको उल्टा हातले मलाई।
दलाल पुँजीवादी सरकार मुर्दाबाद, दलाल पुँजीवादी सरकार मुर्दाबाद।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, भ्रष्टहरू होसियार, तानाशाही सरकार मुर्दाबाद, दलाल पुँजीवाद सरकार मुर्दाबाद,
कार्यकर्ताहरू भर्ती गर्ने अधिनायकवादी परम्परागत दलका शीर्ष नेताहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। श्रीलङ्का जस्तै, बङ्गलादेश जस्तै तपाईहरू पनि यो देशबाट बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने स्थिति नआओस्। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
यो देशलाई आज युवा रोजगारीको खाँचो छ, यो देशलाई आज आत्मनिर्भरताको खाँचो छ, यो देशलाई आज संघीयता गाह्रो भएको छ, यो देशलाई आज जुन कर्मचारी भ्रष्टाचार, जुन नेताहरू गाह्रो भएको छ।
नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, गिरिबन्धु र शरणार्थी फाइल खोल्ने डीआईजी फिर्ता गर, गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खोल्ने डीआईजी फिर्ता गर, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
यो देश कि बना कि बनाउन दे, कि भ्रष्टाचार छोड्दे, कि यो देश छोड्दे भनेर एउटा विद्रोह घोषणा गर्न आएका छौँ। तपाईँहरू सबै जहाँ पनि हुनुहुन्छ एकपटक माइतीघर आइदिनु होला। यो देशलाई आज एकताको खाँचो छ।
पार्टीका व्यापारीलाई संरक्षण गर्ने सरकार चाहिँदैन। दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। दलाल पुँजीवादी सरकार मुर्दाबाद, दलाल पुँजीवादी सरकार मुर्दाबाद। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, तानाशाही सरकार चाहिँदैन, जनता मार्न पाइँदैन। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। पुँजीवादी सरकार मुर्दाबाद, भ्रष्ट व्यापारी संरक्षण गर्ने सरकार मुर्दाबाद।
युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। युवा बेच्न बन्द गर, युवा बेच्न। दलालहरू होसियार, दलालहरू होसियार। संवैधानिक आयोगको आयुक्त र प्रमुख आयुक्तहरूमा आफ्ना कर्मचारीहरू, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने अधिनायकवादी परम्परागत दलका शीर्ष नेताहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। श्रीलङ्का जस्तै, बङ्गलादेश जस्तै तपाईँहरू पनि यो देशबाट बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने स्थिति नआओस्, आफैले आफ्नो लागि खाल्डो नखन्नुहोस् भनेर यहीँबाट हामी चेतावनी दिन चाहन्छौँ। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। गिरिबन्धु र शरणार्थी फाइल खोल्ने डीआईजी फिर्ता गर। गिरिबन्धु र भुटानी शरणार्थीको फाइल खोल्ने डीआईजी फिर्ता गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल आमा जिन्दाबाद। नेपाल फुटपाथमा पनि हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई कम्तीमा यो र्यालीमा समाहित भइदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने खेल बन्द गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद। भ्रष्ट राज्य सत्ता मुर्दाबाद। भ्रष्ट राज्य सत्ता मुर्दाबाद। 22 अर्ब बक्यौता रकम फिर्ता गर। 22 अर्ब बक्यौता रकम असुल गर। 22 अर्ब बक्यौता रकम असुल गर। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। अधिनायकवादी सरकार मुर्दाबाद। अधिनायकवादी सरकार मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। तानाशाहीमाथि दमन भइरहेको भनेर आमा देखाइरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आज यस कार्यक्रममा साथ दिएर अझै बल थपिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो यो आन्दोलन भनेको यो अधिनायकवादी राज्य सत्तासँग हो, जनताको रगत चुस्ने राज्यको ढुकुटीको दोहन गर्ने सत्तासँग हो। तानाशाही सरकार मुर्दाबाद। र सबैजना चाहिँ लाइनबद्ध रूपमा जानु हुन विनम्र अनुरोध छ। तानाशाही सरकार मुर्दाबाद। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। गिरिबन्धु टी स्टेटको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। गिरिबन्धु र भुटानी शरणार्थी फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। लुट्न पाइँदैन, जनता ठग्न पाइँदैन, खेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चाल खेल बन्द गर। शरणार्थी र गिरिबन्धु छानबिन गर्ने डीआईजी फिर्ता गर। शरणार्थी र
22 अर्ब विद्युत बक्यौता रकम असुल गर। 22 अर्ब बक्यौता विद्युत बक्यौता रकम असुल गर।
भर्खरै सुरुवात भएको छ। भर्खरै भर्खरै हामी सबै नेपालीहरू, युवाहरू नेपाली बनेर देशको झन्डा बोकेर यो देश बनाउनु पर्छ, यो देश बचाउनु पर्छ भनेर हाम्रो डाक्टर सागर ढकालदेखि लिएर सम्पूर्ण साथीहरू आउनु भएको छ। हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आज सुरुवात हो। अब हामी बिस्तारै बिस्तारै हाम्रा सबै साथीहरूलाई एकजुट बनाएर यो देश कि बना, कि बनाउन दे, कि भ्रष्टाचार छोड्दे, कि यो देश छोड्दे भनेर एउटा विद्रोह घोषणा गर्न आएका छौँ। तपाईँहरू सबै जहाँ पनि हुनुहुन्छ एकपटक माइतीघर आइदिनु होला। यो देशलाई आज एकताको खाँचो छ, यो देशलाई आज युवा रोजगारीको खाँचो छ, यो देशलाई आज आत्मनिर्भरताको खाँचो छ, यो देशलाई आज सङ्घीयता गाह्रो भएको छ, यो देशलाई आज जुन कर्मचारी भ्रष्टाचार, जुन नेताहरू गाह्रो भएको छ, हो त्यसको विरुद्धमा, व्यतिथिको विरुद्धमा, सुशासनको पक्षमा यो देश बनाउन सक्छौँ भनेर एउटा युवाहरू जोसिँदै गर्दाखेरि आएका छौँ। सबैजनाले भन्नुहोला।
हात हाल्न पाइँदैन।
सोम शर्मा नाम गरेको अभियन्तालाई प्रहरीले।
होइन, त्यो हानिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने मैले छुट्याउँदाखेरि तैँले चोट लाग्यो, हानेर घर लडाउनु उल्टा त्यहाँ लडाउनु भयो, कुटपिट होइन, एकचोटि हान्नुभएको उल्टा हातले लड्यो म।
तपाईँलाई चोटै लाग्यो, कुटपिट पनि भयो तपाईँलाई? ए तपाईँ माथि कुटपिट पनि भयो?
त्यहाँ चाहिँ उहाँले चाहिँ मैले भन्दाखेरि उहाँले प्रहरीले के भन्नुभयो भने मैले हानेको भए तपाईँ बाँच्नुहुन्थ्यो भन्नुभयो क्या, तिमी बाँच्थ्यौ दिदी, मलाई यस्तै भन्नुभयो, मैले हानेको भए तिमी बाँच्थ्यौ भन्नुभयो। उहाँले हान्नुभएको उल्टा हातले मलाई यस्तो गरेर त्यो पट्टी बाँध्न आएको थियो नि, एउटा गोरो गोरो भाइ आएको थियो नि, पट्टी हातमा पट्टी बाँधेको प्रहरी भाइ, उहाँले चाहिँ हान्नुभएको हो, नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7 जना प्रहरीले पिटेको थियो, पिटेर लतारेर लतारेर घिसारेर मरेको कुकुर लतारेर यसो लिएर जानुभएको थियो उहाँले। त्यो त उसा केही पनि थिएन, ऊ शान्तिपूर्ण आन्दोलनमा आएका थिए, एउटा ब्यानर त्यो कागज पत्र त्यो हुन्छ नि फोटोकपी पेपर हो, त्यो पेपर यसो समातेको मात्र थियो, त्यतिको आधारमा उहाँले खोजेर लडेर पिट्नु भएको, त्यो त गर्न पाइँदैन नि त हो।
के कारणले पिटियो? के कारणले पिटियो? अहिलेसम्म तपाईँले यसरी पिटे।